हाम्रो सबभन्दा अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र 62-63को अब एउटा ऐतिहासिक जनआन्दोलनले जुन व्यवस्था ल्यायो, अब एउटा भनौँ न 250 वर्षको जुन राजतन्त्रलाई फ्यालेर हैन, एकतन्त्रे शासन सत्तालाई फ्यालेर तपाईँको जुन खालको व्यवस्था गरिसकेको छ त यो व्यवस्थाको विकल्पको अर्को त हुनै सक्दैन नि, दलितको लागि, महिलाको लागि, उसको लागि यो व्यवस्थाभन्दा अर्को व्यवस्था हुनै सक्दैन। तर पनि तपाईँको हेर्नुहोस्, मलाई सबभन्दा विडम्बना, मलाई दुःख लागेर यो कुराहरू भन्दाखेरि मलाई दुःख पनि लाग्छ, पीडा पनि हुन्छ। तपाईँको अहिले हामीसँग चाहिँ करिब करिब दुई तिहाईको यो कम्युनिस्ट सरकारको पालामा तपाईँको चाहिँ के अरे रुकुममा नरसंहार भयो, जातीय नरसंहार भयो, 6-6 जना युवाहरू मारिए जातीयताका कारणले गर्दाखेरि। 2 नम्बर प्रदेशमा तपाईँ अहिले जानुहुन्छ भने 2 नम्बर प्रदेशमा दलितहरू झन्डै तपाईँको 32 जना जति दलितहरूलाई चाहिँ छुवाछुत, हिंसा र उनीहरूको हत्या गरिएको छ। हेर्नुहोस्।